छोराछोरीको कट्टु गन्जी कहिले धुन छोड्ने र छोराछोरीलाई कहिले चाहिँ नि आमालाई अथवा दिदीबहिनीलाई चाहिँ नि अथवा श्रीमतीलाई आफ्नो कट्टु गन्जी धुन दिने कि नदिने? कोही अशक्त छ, आफ्नो ख्याल गर्न सक्दैन भने छुट्टै कुरा हो है, बिरामी छ भने। तर अरू सबल भएकै बेलामा आफ्नो कट्टु गन्जी अरू कपडाको बिचमा घुसारी घुसारी लुकाई लुकाई धुन दिने कि नदिने? आमाहरूलाई प्रश्न के यहाँ आयो, कट्टु गन्जीको कुरा के गरिरह यस्तो सानोतिनो भन्ने होला, तर आफ्नो फोहोर, आफ्नो शरीरले निकालेका फोहोर कुराहरू अरू मान्छेलाई सफा गर्न दिन जायज कि नजायज? कति कुरा के नजायज भन्दैन, के भन्छ बिर्सेँ, मिलाएर बुझ्नु। एउटा कमेन्ट आएको छ, यो सिङ्को पनि नभाजिकन बसिरहेको आमाले दिदीबहिनीले धोइदिरहेको कपडा कट्टु गन्जी पनि छोराहरू, अनि बिहा गरेर बुढी ल्याएपछि बुढीले धुन्छ भन्ने, अब बुढीले धुन छोड्यो अथवा उ गर्यो भने त्यो बुढी चाहिँ एकदम नराम्रो निकम्मा, किनकि बिहा लिएर आउने भनेको केटाहरूलाई चाहिँ नि अर्को आमा लिएर आउने हो नि त, आमाको सट्टा अर्को आमा लिएर आएर अथवा अरू जसले ख्याल राख्छ। अनि अझ अर्को एउटा कमेन्ट आएको छ जहाँ चाहिँ नि झन् दुई तिनवटा छोरी पछिको छोरा हुनुपर्छ, छोराले त पुलपुल्याएर राखेको हुन्छ भनेर है। छोरा मात्र होइन होला, छोरीहरूलाई पनि त्यही हुन्छ कि के हुन्छ। कहिलेदेखि तपाईँहरूले कट्टुगन्जी धुन दान दिन थाल्नुहुन्छ, बच्चालाई मौका दिनुहुन्छ र कहिलेदेखि तपाईँहरूले छोड्नुहुन्छ? र तपाईँहरूले बुढाको कट्टुगन्जी धोइरहनु भएको छ भने धुने कि नधुने है, बुढाको, आफ्नो बुढाको पनि होइन, त्यही कुरा सम्बन्ध कपडा त धुनै हुँदैन केटा मान्छेले भन्ने खालको छ नि त। मैले देखिरहेको हो, हजुरआमाले पनि धोइरहेको हो, आमाले पनि धोएको देखेको हो होइन, पछि छोड्नुभयो। अनि मलाई लाग्थ्यो कि अब कोही कपडा धुनलाई मान्छे कहिलेकाहीँ सहयोगको लागि राखिएको छ भने पनि उनीहरूलाई पनि दिएको छ कि कट्टुगन्जी, लुकाइ लुकाइ क्या। अझ मैले आफ्नै आँखाले कति ठाउँमा देखेको छु। दिने कि नदिने अथवा के गर्ने, के भन्नुहुन्छ?